दर्शकवृन्द, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ हाम्रो टिभी नेपाल। आज तपाईलाई हामीहरूले जीवन शर्माको त्यो दिनदेखिको कहानी सुनाउँछौँ जुन दिनदेखि अमृत आचार्य अत्यन्त बिरामी परे। अमृत आचार्यलाई के भयो त र जीवन शर्मा कस्तो अवस्थामा थिए र कसरी चाहिँ अहिले उपचारको क्रम अगाडि बढिरहेको छ, यो यहाँहरूलाई पूर्ण रूपमा बताउन चाहन्छु। र हामीहरू सबै आफ्नो ठाउँबाट मिलेर उहाँलाई सहयोग गर्नुपर्छ। हामीले तल डिस्क्रिप्सनमा चाहिँ उहाँको नम्बर छाडिदिएका छौँ। जनवादी गायक जीवन शर्मा 60 वर्ष पुगेका छन्। आफैले गाएको गीत चाहिँ अहिले उनलाई भयानक दुःखले घेरेको छ। भरियालाई जस्तै एकैछिन बसेर सास फेर्ने समेत उनलाई फुर्सद छैन। शर्मालाई एकतर्फ दुःखले घेरेको छ, अर्कोतर्फ छातीभित्रको दर्द छता छुल्ल बनाएर कसैसँग हात पसार्न नचाहने स्वाभिमानी गायक। गायक शर्मा आफूले बोल्दै नबोलेको कुरा प्रचार गरेर भ्रम फैल्याएको गुनासो पोख्छन्। आफ्नो दुःख मिडियामा ल्याउन बिल्कुलै नचाहने बताइरहेका शर्मालाई हामीले अलिक बढी नै कर गरेपछि उनी बल्ल हाम्रो टिभी नेपालसँग कुराकानी गर्न तयार भए। जनवादी गायक शर्मा 7 दिनदेखि त्रिवी शिक्षण अस्पताल परिसरमा छन्। उनी हतार र हताश मुद्रामा देखिन्छन्। माइला छोरा अमृत आचार्य त्रिवी शिक्षण अस्पताल परिसरको मनमोहन सेन्टरको तेस्रो तलामा छटपटाइरहेका छन्। जीवन प्राय छोरासँगै हुन्छन्। घरि छोरालाई सुमसुम्याएर समय बिताउँछन् त घरि औषधि किन्न दौडाउँछन्, घरि डाक्टर भेट्न, घरि छोराको लागि जाउलो किन्न। जाउलो यसकारण कि छोराले अहिले मुखबाट खान सक्दैनन्। मुखमा हालेर घाँटीबाट छिरेको अन्न आमाशयमा पुग्ने नली नै छैन। अमृतको कोखा पुवाल पारेर एउटा पाइप झिकिएको छ। बाँच्नका लागि त्यही नालीबाट जाउलो खन्याएर आन्द्रासम्म पुर्याइन्छ। दशैंको छेउमा विभिन्न कार्यक्रमबाट आएको निम्तोलाई जीवनले थाहा राखेका छन्। केही दिन भयो उनलाई कार्यक्रमको निम्तोको लागि फोन आएको छैन, तर जीवनको भोडा फोनले भने एक सेकेन्ड पनि सास फेर्ने फुर्सद पाएको छैन। उनको भोडा फोनमा प्राय सबैको एउटै जिज्ञासा हो, के भएको हो छोरोलाई? तर जीवन शर्मा कदापि झर्किँदैनन्। उनी शान्तिपूर्वक एउटै जवाफ दोहोऱ्याइरहन्छन्, अन्न नलीमा हाड अड्किएर इन्फेक्सन भएको छ। हाड मात्र निकाल्न सम्भव भएन, अपरेसन गरेर अन्न नली नै काटिएको छ। यतिले मात्र पुग्दैन, झन् ठूलो अपरेसन बाँकी छ। फेरि फोन, फेरि जिज्ञासा, फेरि उस्तै उत्तर। हिँड्दा पनि, बस्दा पनि, उठ्दा पनि। घाम पश्चिमतर्फ ढल्किसकेको छ। त्रिवी शिक्षण अस्पताल परिसरमा आनन्दसँग बसेर कुरा गर्ने ठाउँको खोजीमा छौँ यति बेला। हिँड्दा हिँड्दै चिकित्सकको क्वार्टरमा पो पुगिएछ, गणेशमान भवन नजिकै। त्यति बेला एक युवती करेसाबारीमा पानी हाल्दै थिइन्। जीवनलाई देख्ने बित्तिकै सम्मानपूर्वक नमस्कार टक्राइन् अनि बस्नका लागि प्लास्टिकको कुर्सी ल्याइ पुर्याइन्। अब कुरा गर्नका लागि मोबाइल साइलेन्समा राख्नुको विकल्प नै छैन जीवनसँग। जीवनले जीवनभर गरिब भरिया किसान र क्रान्तिकारी गीत गाएका थिए। उनी सादगी जीवनले जीवनभर गरिब भरिया किसान र क्रान्तिकारीका गीत गाएका थिए। उनी सादगी जीवनका रूपमा परिचित छन्। उनकै परिचयले प्रश्न जन्मायो, उपचारको खर्च व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ? जीवन निसङ्कोच बोल्छन्, खास मसँग सङ्कलन गरेको पैसा हुँदैन। केही रकम थियो, त्यो पनि पहिलो दिनमै सकियो। सामान्यतया मैले थेग्ने अवस्था पनि रहेन। त्यसमाथि सम्पूर्ण जिम्मा दाजु अर्जुन आचार्यको पोल्टामा पर्यो। त्यसपछि सम्पूर्ण जिम्मा दाजु अर्जुन आचार्यको पोल्टामा पर्यो। अर्जुनले त्रिचन्द्रमा प्राध्यापन गर्छन्। जीवन हाँस्दै भन्छन्, लेक्चरसँग कति पैसा हुन्छ र? तर जीवनले सरसापट ऋण तिरेर गरेको उपचारमा कमी हुन दिएका छैनन्। जीवन बडो भावुक मुद्रामा बोल्छन्, यति बेला मलाई आफ्नै गीतले प्रेरणा दिएको छ। समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष, आउँछन् हजार हजार चुनौती, स्वीकार गर सहर्ष। सुख र दुःखको द्वन्द्वले जीवनको बाटो खन्दछ, हजारौं चोट सहेर पत्थर त्यो मूर्ति बन्दछ। कुरो दशैं टीकाको अघिल्लो दिन हो। दिनको 1 बजेतिर अमृत दिउँसो खाना खाँदै थिए, च्याङ्राको मासु र भात। चार गाँस खाएपछि अमृतले बुबालाई भने, मेरो त घाँटीमा पोल्दै पेटसम्म पो पुग्यो त, निकै दुख्यो। अमृतले मुखमा अर्को गाँस राख्न भने सकेनन्।
परिवारलाई लाग्यो एसिडिटी वा ग्यास्ट्रिकका कारणले पो यस्तो भयो कि। फोनमा डाक्टरले पनि यस्तै सुझाए। अमृतले ग्यास्ट्रिकको औषधि खान थाले। दशैं आयो र गयो। 20को 19 भएन, होइन ग्यास्ट्रिक बिग्रेर अल्सर त भएन। दशैंको तेस्रो दिन इन्डोस्कोपीका लागि अमृतलाई ग्रिन सिटी पुर्याइयो। इन्डोस्कोपीपछि डाक्टरले भने अन्न नलीमा हाडको टुक्रा अड्किएको छ, त्यसलाई निकाल्नुपर्छ। यहाँ चिकित्सक हुनुहुन्न, वीर अस्पतालमा ल्याउनुहोस्, उतै निकालौँला। जीवनले छोरालाई हतार हतार वीर अस्पताल लगे। स्वास्थ्य जाँचले झन डरलाग्दो रिपोर्ट दियो। मुटु र फोक्सोको बीचमा झन हाडका टुक्रा, बायाँ कोपे मुटुलाई असर पुर्याउँछ, दायाँ कोपे फोक्सोलाई, तत्काल निकालिहाल्नुपर्छ भनेर डाक्टरले भनिसकेपछि अझ डाक्टर तातिएर खुब मेहनत गरे। 3 घण्टा लगाएर ब्लेजरले काटेर निकाल्ने समेत प्रयास नगरेको भने होइन, तर सम्भव भएन। त्यसपछि डाक्टरले भने अब आइतबार हेरौँला, दशैंको मौसम प्राय चिकित्सक घर बिदामा हुन्छन्। तर जीवन शर्माले आइतबारसम्म कुर्न सकेनन्। त्यहाँबाट उनलाई मनमोहन कार्डियो थेरासिक लगियो। चिकित्सकले भने संवेदनशील छ, घाँटी र आमाशय बीचको अन्न नलीमा हाडले प्वाल परेको छ। सामान्य समस्या भएर अस्पताल पुगेका अमृतको परिवारमा अन्न नलीसम्म काटिनुपर्ने परिस्थिति आयो। एउटा बाबालाई योभन्दा ठूलो पीडा अर्को के हुन सक्ला र? सामान्य मानिसको पीडा देख्दा म खट्न सक्दिनँ, सहन पनि सक्दिनँ, आफैलाई दुखे जस्तो लाग्छ। तर आफ्नै सन्तानको पीडा देख्दा त कस्तो लाग्यो होला? जीवन शर्मा प्रश्न मात्रै छ, उनीसँग प्रश्न मात्रै छ, उनीसँग कुनै उत्तर छैन। दुश्मनलाई छलेर हिँडेका, जेलमा कठोर दिनको सामना गरेका, व्यवस्था परिवर्तनका निम्ति आफ्नै जीवनलाई तरबारको धारमा राखेका जीवनलाई यो परिस्थितिको सामना गर्न कठिन भइरहेको छ यति बेला। जब अप्ठ्यारो पर्छ तब मैले मानसिकता दह्रो बनाउन थाल्छु। जब अरू रुन थाल्छन् स्ट्रङ हुन थाल्छु। त्यसपछि म तत्कालको मेरो कर्तव्य सम्झन्छु र जीवनलाई थाहा छ सौन्दर्य भनेको दुःख र पीडामा उम्रन्छ। मनमोहनको चिकित्सकले एक दिन पनि ढिलो गरेनन्। रातिको 12 बजेदेखि शल्यक्रिया थाले, बिहानसम्म लगाएर अन्न नलीसँगै अड्किएको हाडको टुक्रा पनि निकालियो। यति भनेपछि जीवनले लामो सुस्केर हाले अनि भने रात दिन नभनी खटिने डाक्टरहरूलाई मेरो सलाम छ। शल्यक्रियाको नेतृत्व गरेका मनमोहन सेन्टरका cardiothoracic surgeon doctor Ranjan Sapkota भन्छन्, हाडले अन्न नलीको तल्लो भागमा प्वाल परेको थियो। संक्रमणका कारण मृगौला र कलेजोको काम समेत प्रभावित बनिसकेको थियो। हामीले 7 घण्टा लगाएर अपरेसन गर्यौं। अब प्वाल परेको अन्न नलीबाट तत्काल खान सम्भव छैन। बिरामी सामान्य अवस्थामा आएपछि अर्को शल्यक्रिया गरिने उनले बताए। डाक्टर सापकोटा भन्छन्, यो निकै जटिल शल्यक्रिया हो। अब अर्को अपरेसन गरेर अन्ननलीको निर्माण गर्नुपर्छ। अन्ननली प्रत्यारोपण गर्न मिल्दैन। आमाशयको थैली काटेर त्यसपछि अन्ननली बनाउनुपर्छ। चिकित्सकका अनुसार यसरी गरेको अपरेसनपछि आमाशयले पहिलेको जस्तै काम गर्ने छैन। उक्त आमाशयसँग शक्ति सञ्चय गरेर राख्ने क्षमता हुँदैन। थोरै थोरै खाइरहनु पर्ने हुन्छ। यो दुवै शल्यक्रिया र औषधिका लागि 7 लाख रुपियाँभन्दा बढी खर्च लाग्छ। जीवन शर्माको गोजीमा थियो 30,000 रुपियाँ। त्यो दिन त्यहीँ सकियो। त्यसपछि उनले साथीहरूलाई सरसापट माग्न थाले। उनी भन्छन्, दशैंको बेला 2 दिन त हो, हामी हम्मै हम्म्यौनी पर्यौँ। परिस्थिति कस्तो बन्यो भने जोसँग भए पनि पैसा लिएर दबाई त किन्नै पर्यो। दबाई निकै महँगो रहेछ। यति बेला शर्माले गाएको गीतको याद आउँछ। कालो धन थुपारेर ढल्की हिँड्नुभन्दा हलो जोत्नु गिटी कुट्नु होला राम्रो धन्दा। होला बरु झुपडीमा भोकै सुत्नु राम्रो, बितोस् बरु जिन्दगी पसिनामै हाम्रो। चाहिँदैन मलाई सिसाको महल। हाम्रो मनमा प्रश्न उब्जियो, जीवनभर श्रमिकका गीत गाएर क्रान्तिका गीत गाएर अहिले आफ्नो छोरालाई उपचार गर्ने बेलामा अप्ठ्यारो परिस्थिति सिर्जना हुँदा कतै आफैले बिताएको जीवनबारे आफैप्रति खेद लाग्दैन? यो प्रश्नबाट जीवन कति पनि विचलित देखिएनन्, बरु लामो जवाब फर्काए। पैसा कमाउने बाटो र सच्चाइको बाटो फरक हो। सच्चाइको बाटोमा हिँड्दा पैसा नहुन पनि सक्छ र नहुन पनि स्वाभाविक हो। पैसाको बाटोमा हिँड्नेलाई जसरी हुन्छ पैसा नै कमाउनु पर्छ। तर मैले रोजेको सच्चाइको बाटो, यो बाटोमा हिँड्दा चाहे धन जम्मा होस् या नहोस्, चाहे गरिब नै होस् या बाँच्न किन नपरोस्, चाहे छोराहरूको उपचारमा मैले आर्थिक योगदान दिन नसकौँ, जुनसुकै परिस्थितिको पनि सामना गर्ने हिम्मतका साथ मैले सच्चाइको बाटो रोजेको हुँ। गरिब, शोषित र पीडित जनताको गीत गाउने जस्तो महान काम अर्को केही हुँदैन, उनले यस्तो तरिकाले उत्तर दिन्छन्। जीवन शर्मासँगै राजनीति सुरु गरेका थुप्रैले आज घर ठडियाएका छन्। सानो रोग लाग्दा विदेशसम्म पुग्ने हैसियत राख्छन्, तर जीवन शर्मा ज्याद्रोग छन्, यसले पनि छुँदैन उनलाई। उनी भन्छन्, हो मसँग पैसा भएको भए महँगो अस्पतालमा उपचार गर्थे होला, तर त्यहाँ अलि बेड सफा हुन्थ्यो होला, पाहुनाका लागि दुई चारवटा कुर्सी हुन्थ्यो होला, तर उपचार गर्न त यहीँका डाक्टर जाने त हुन्। शर्माले अहिले धेरै साथीहरूबाट सहानुभूति पाएका छन्। कतिले भनेका छन्, यो तपाईँको छोराको मात्र समस्या होइन, यो हामी सबैको छोराको समस्या हो, कहाँ सहयोग गर्नुपर्छ भन्नुहोला। आखिर यही नै जीवन शर्माको सम्पत्ति हो। त्यसैले त उनी छाती फुल्लाएर भन्छन्, यस्तै दुःखमा परेका संसारभरिका शोषित पीडित वर्गको गीत गाउँदै हिँड्दा पैसा कमाउन ध्यान पुगेन, तर त्योभन्दा सुन्दर अर्को बाटोमा हिँडेको छु। त्यसैले जीवनप्रति मलाई कुनै पश्चाताप छैन। जीवनले जीवनमा यति ठुलो पारिवारिक वज्रपात सामना गरेको पनि यो पहिलो पटक हो। पहिलो चरणको अपरेसनपछि डिस्चार्जको तयारीमा छ अस्पताल। उनलाई थाहा छैन यसपछिको अपरेसनमा कति खर्च लाग्छ, तर यति कामना गरेका छन् कि नेपालकै चिकित्सकबाट यो अपरेसन सम्भव हुनेछ र छोरा निको हुनेछन्। त्यसपछि 29 वर्षीय छोरा अमृतकी श्रीमतीको मुहारमा खुसी फुल्नेछ। छोराले पिताको कुशल अभिभावकत्व पाउनेछन्। जीवनलाई नजिकबाट छामेपछि हामीले अरू क्रान्तिकारीहरूलाई सम्झ्यौँ। अहिले सरकार पनि त क्रान्तिकारीकै छ। जीवनले जीवनभर परिवर्तनका लागि बाहेक अन्य गीतहरू गाएनन्, तर आज पनि परिवर्तनको अनुभूत गर्न नपाएका लाखौं जनताहरू छन् जसको जिन्दगी जीवनले गाएको गीत यो गीतभन्दा ठिक उल्टो भयो। जाल थपी हिँड्ने जलहरीको पासोमा कतै नपस्नु है, दुष्टले तिमीलाई झुक्क्याइदेला बल्छीमा कतै नफस्नु है, पानीमा खेल्ने माछी तिमी पौडी खेल्दै जाऊ, सागर भेट्न जाँदैछ नदी सँगै सँगै जाऊ। दर्शकवृन्द, हामी अहिले पीडामा छौँ। यहाँहरूलाई यो खबर कस्तो लाग्यो हामीलाई कमेन्ट गर्न नबिर्सनुहोला। यस्तै यस्तै ताजा भिडियोको साथ उपस्थित हुने नै छौँ र सबै आफ्नो ठाउँबाट मिलेर सक्दो सहयोग गरौँ। हामीले तपाईँहरूलाई तल डिस्क्रिप्सनमा जीवन शर्माज्यूको फोन नम्बर छोडिदिएका छौँ। त्यहाँ गएर तपाईँले त्यो नम्बरमा कल गरेर उहाँलाई आफूले चाहेको सक्दो सहयोग गर्न सक्नुहुनेछ।